आगामी कार्तिक 3 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अब तपाईँहरू होमिनु भएको छ। तपाईँले त्यसको सङ्घको नेतृत्वका लागि चाहिँ उम्मेदवारी दिनुभएको छ। खासमा तपाईँको यो उम्मेदवारी किन र केका लागि?
अब नमस्कार। अब उम्मेदवारी केका लागि भन्दा पनि म सरस्वती एकपटक उद्योग वाणिज्य सङ्घमा मेरो आबद्धताका विषयमा म के जानकारी गराउँ। म विगत 3 कार्यकालदेखि कोहलपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध छु। सुरुमा सदस्य पदमा म अत्यधिक मतले निर्वाचित भएर सङ्घमा म छिरेँ। त्यसपछि दोस्रो कार्यकाल उद्योगतर्फको उपाध्यक्ष र त्यसपछि वरिष्ठ उपाध्यक्ष हुँदै म त्यहाँ अहिले हाल चाहिँ वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्षको रूपमा उद्योग वाणिज्य सङ्घमा रहेको छु। र सरस्वती हेर्दाखेरि कोहलपुर वास्तवमै एउटा उद्योग वाणिज्य सङ्घ भनेको निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्था त हो आफैमा। त्यो पनि यो एउटा नीतिगत काम गर्ने भन्दा पनि एउटा यो दबावमूलक संस्था हो। व्यवसाय गरेका विभिन्न समस्याहरू हुन्छन्, सामूहिक रूपमा व्यवसायहरूलाई परेका मुद्दाहरू र झमेलाहरू उठान गर्न एउटा सङ्घ चाहिन्छ भन्ने एउटा मान्यता हो। र यसै गरी राज्यलाई विपद पर्दा र अप्ठ्यारो परिस्थितिमा पनि उद्योग वाणिज्य सङ्घले एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहेको हामीले पाउँछौँ। यसर्थ मेरो उम्मेदवारी कोहलपुरको समग्र अरू क्षेत्रको पनि हामीले पहिचान गरेर एउटा राज्यलाई वा स्थानीय सरकारलाई एउटा उचित सही एउटा के मार्ग निर्देशन वा के भविष्यप्रतिको एउटा यो गऱ्यो भने कोहलपुरको एउटा पर्यटक हब बन्ने कुरामा, कोहलपुरमा उद्योगहरू विभिन्न उद्योगहरू आउने कुरामा र कोहलपुरलाई वास्तवमै एउटा मध्य र सुदूरपश्चिमको एउटा हामीले प्रवेश बिन्दुको रूपमा त्यसलाई लिन्छौँ र यसलाई व्यावसायिक हब बनाउनको लागि पनि हामीले एउटा केही कार्ययोजना प्रस्तुत गर्नुपर्छ भन्ने लागेर मेरो उम्मेदवारी हो।
वास्तवमा सङ्घले गर्न पर्ने अथवा सङ्घको नेतृत्वमा पुगेपछि मैले इन्डिकेट गरेर यी काम मैले मेरा प्राथमिकता हुन् र मैले गर्नुपर्छ, गर्छु भनेर कस्ता खालका अहिले प्रतिबद्धताहरू चाहिँ जनाउनुहुन्छ? व्यवसायीको यहाँको व्यवसाय, व्यापार व्यवसाय अथवा व्यवसायीहरूको हकहितमा कस्ता योजनाहरू छन्?
एउटा सबभन्दा एउटा कोहलपुरमा देखिएको हिजोदेखि नै हामीले 12-15 वर्ष अगाडिदेखि नै कोहलपुर जब एउटा व्यवसायमा एउटा एकदम द्रुत गतिमा जब अगाडि आयो, यसका घर जग्गाहरूका रेटदेखि लिएर विभिन्न बिल्डिङहरू बन्ने, हिजो 5,000का सटरहरू एक्कासी जब 30,000 रुपियाँ हुन लाग्यो र कोभिडपछि निश्चय रूपमा नेपाल अधिराज्यभरि संसारभरि नै केही अर्थतन्त्र एउटा डाउनमा चाहिँ एउटा झरेको अवस्था चाहिँ हो। तर मेन चाहिँ कोहलपुरको हकमा सबभन्दा ठुलो समस्या भनेको यहाँ एउटा व्यवसायी घरधनी बिचको एउटा जुन यो सम्झौता छ र एकैचोटि घर भाडा बढाइदिने र यसलाई समाधान गर्नको लागि एउटा मात्रै विकल्प के हो भने उद्योग वाणिज्य सङ्घकै रोहबरमा करार सम्झौतालाई एउटा विशेष जोडतोडका साथ एउटा कार्यान्वयन गर्ने एउटा हाम्रो पहिलो एउटा प्रतिबद्धता यो रहेको छ। र त्यसै गरी कोहलपुरलाई एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि आज नेपालगञ्ज छेउमा जोडिएको छ। यसै गरी शमशेरगञ्ज जिरो खण्ड, शमशेरगञ्ज जिरो उतातिरको यो अगैया कुसुम खण्ड र यतातिर गाबर चिसापानी लगायत यता पश्चिममा शमशेरगञ्ज लगायत यता यो बनकटुवा क्षेत्रलाई र हामीले एउटा यसलाई जोड्न कोहलपुरसँग एउटा व्यवसायसँग जोड्न सक्यो भने भोलि पक्कै पनि कोहलपुर एउटा पर्यटक थलो बन्नेछ। र यो बाहेक कोहलपुरको सबभन्दा गहनाको रूपमा रहेको एउटा चप्परगढी छ हामीसँग। चप्परगढीलाई हामीले रात्रिमा खाना मात्रै खाने व्यवसाय बाटोमा झर्ने त्यो मात्रै रूपमा हेऱ्यौँ। त्यो बाहेक हामीले एउटा फरक किसिमले एउटा चप्परगढीलाई आज नेपालमा हामीले सरस्वती हेर्ने बेलामा आज स्पा त्यहाँ 58-60वटा स्पा खोलिसके, आज क्यासिनोहरूको त्यत्रो छ र ती इन्डियन पर्यटकहरूलाई नाइट लाइफ दिनको लागि एउटा चप्परगढीलाई स्थानीय सरकारको समन्वयनमा एउटा पर्यटकीय गन्तव्य हामीले बनाउन सकिन्छ। र यो बाहेक पनि अरू चाहिँ
समग्र यो तपाईँले भनिरहेका विषयहरू समग्र कोहलपुरको समग्र आर्थिक विकास, तर व्यवसायीहरूले अहिले फेस गरिरहनु परेका समस्या चाहिँ फरक खालका छन्। नितान्त व्यक्तिगत रूपमा व्यवसाय नभइरहेको होइन, अहिलेकै चुनावकै के अरे यो चाडबाडकै बेलामा तपाईँको व्यवसायीहरू चाहिँ सटरमा रुँगेर बसिरहेको, तर हाम्रा सीमावर्ती बजारहरूमा चाहिँ हाम्रा नेपाली उपभोक्ताहरू चाहिँ को भिडभाड भइरहेको अवस्था छ। यी यस्ता अवस्थाहरू अरू अरू कतिपय समस्याहरूबाट चाहिँ व्यवसाय, व्यापार व्यवसायीहरू चाहिँ जुधिरहनु परेको छ। यी समस्याहरू कसरी सम्बोधन गर्नुहुन्छ त?
हजुर, त्यो सीमा बजारमा जाने कुरामा म पहिले पनि मेरो एउटा एकमत के रहेको छ भने हामीले व्यवसायीहरूले जहिले पनि आज एउटा कुनै घरमा जो व्यवसाय गर्दैन, कोही विदेश गएको छ, उसको श्रीमती जहान बालबच्चा रुपैयामा सस्तो सामान पाइन्छ भनेर जान्छन् भने त्यस्ता व्यवसायहरूलाई हामीले रोक्न उद्योग वाणिज्य सङ्घले केही नगर्न सक्ला। तर सबभन्दा सीमापारी भन्ने सीमापारी सीमा पारी नेतृत्वमा आएपछि र आफू पदमा भएपछि मात्रै यो कसरी रोक्न सकिन्छ भनेर हामीले यो कुरा मात्रै गर्छौँ। तर हामीले मम जबसम्म भन्न सक्दैनौँ। म व्यक्तिगत रूपमा कहिले पनि रुपैयामा गएर एउटा सामान पनि मैले किन्दिनँ। त्यही भएर कोहलपुरलाई सबभन्दा सीमापारीको व्यवसाय रोक्नको लागि हामी व्यवसायीहरूले बिहान जाने, व्यापारी सबभन्दा सुरुमा आफै सजग हुनु पर्यो र बिहानै उठेर गाडीमा गएर साँझ सामान ल्याएर पसल भरेर त्यो बेच्ने काम चाहिँ व्यवसायबाट सबभन्दा सुरुमा स्वयंले बन्द गर्नुपर्छ।
व्यापारी आफै सजग हुनु पर्यो। स्वयंले।
र त्यो बाहेक हामीले दबाब दिनको लागि भन्सार कार्यालय होस् वा वाणिज्य कार्यालय होस् वा कर कार्यालयसँग एउटा समन्वयकारी भूमिका निर्वाह गरेर पक्कै पनि त्यो भन्सारमा एकदम टाइट गर्न चाहिँ आवश्यक छ।
जस्तो अब चुनावमा होमिनु भएको छ, चुनावमा कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ, के छ?
अब हामी अहिले यसलाई घर दैलो नभनौँ, मैले यसलाई पसल दैलो भन्छु। हामी पसल पसल जानुपर्ने भएकोले त्यही भएर म चुनावमा जब पहिलो दिन होमेँ, मलाई आफै अब हामी आफै हिजोको दिनमा चुनाव लड्ने बेलामा हामीसँग जुन प्रकारको ऊर्जा थियो, हामी ओहो बिहानैदेखि हामी हिँड्थ्यौँ, उ गर्थ्यौँ र मतदाताको सङ्ख्या पनि हिजोको दिनमा तपाईँले हेर्नुहुन्छ भने 3400, योभन्दा अघिल्लो कार्यकाल हामी 3400 मतदातामा हामी चुनाव लडेको हो र त्यो कार्यकाल सम्भवतः सबैभन्दा बढी मत 808 मतको डिफ्रेन्सले मैले वरिष्ठ उपाध्यक्षमा मैले जितेको थिएँ र आज 81 यो चाहिँ आधी घटेको छ, यो 1687को सङ्ख्यामा आएको छ। र मतदाताकहाँ जाँदाखेरि मैले एकदम सबैलाई शिथिल
यो मैले तपाईँलाई बिचैमा रोकेँ। यो मतदाता सङ्ख्या घटाइरहँदाखेरि एउटा कुरा चाहिँ के पनि प्रमाणित भयो भने हिजो अन्धाधुन्द तरिकाले मतदाता बनाइएको रहेछ भन्ने कुरा त प्रमाणित भयो होइन?
न एकदम त्यो निश्चय नै हो। त्यो के हो भने हिजोको दिनमा चुनावको मुखैसम्म पनि हामी नयाँ दर्ता र नवीकरणमा जुटिरहेका हुन्थ्यौँ र अहिले चाहिँ हामीले साधारण सभाबाट यो कुरालाई रोक्न चाहिँ के पारित गऱ्यौँ भने कोहलपुर उद्योग वाणिज्य सङ्घमा मतदाता हुनको लागि कम्तीमा 90 दिन 91 दिन पुरानो नवीकरण भएको हुनुपर्ने र नयाँ दर्ताको हकमा 6 महिना पुरानो हुनुपर्ने। यसले पनि लास्टमा मुठाका मुठा बोकेर आउने त्यो चाहिँ निश्चय नै गलत छ। र यसलाई रोक्नको लागि अझ हामीले के गर्नुपर्छ भने म एउटा प्रतिबद्धता यहाँ के व्यक्त गर्न चाहन्छु भने अब म आउने बित्तिकै पहिलो साधारण सभाबाट कोहलपुर उद्योग वाणिज्य सङ्घमा मतदाता हुनको लागि कम्तीमा 3 कार्यकाल स्वस्फूर्त आफै रिन्यू भएको हुनुपर्ने र त्यस्तालाई मात्रै मतदाता बनाउनुपर्छ भन्ने मेरो एकदम धारणा रहेको छ।
जस्तो अब यो हिजो तपाईँले लोकप्रिय मत ल्याएर वरिष्ठ उपाध्यक्षमा चाहिँ जितिरहँदाखेरि अहिले पनि त्यस्तै मत प्राप्त गर्न सक्छु, मलाई आउँछ भन्ने लाग्छ, के छ तपाईँ?
म त आज यो चुनावमा म गइरहेको छु, तर मलाई कति पनि म डगमगाएर कतै के हुन्छ कि भन्ने कति पनि छैन। म त अहिले पनि कति साथीहरूले तपाईँ विजय भइसक्नु भन्नुभएको छ, तर मैले अब त्यो ऊर्जासहित म त्यो हिँडिरहेको छु। र सरस्वती एउटा गणितीय हिसाब पनि गर्ने भने हिजो 3400मा म 800 मतले अगाडि थिएँ, आज आधी हुँदाखेरि म 400ले प्लसै छु। त्यो बाहेक हामी लगभग 150-200 मतले हाम्रो आकलनमा अगाडि नै छौँ र मेरो क्यालकुलेसनमा म 500 550 मत अहिले पनि अगाडि छु।
कुनै पनि चुनावहरू, स्थानीय आम चुनाव, अहिले दलीय प्रतिनिधित्वमा हुने चुनावहरूमा चाहिँ तपाईँको दलहरूप्रति, दलहरूभित्रैबाट होइन, यो के अरे घात अन्तर्घातका कुराहरू धेरै हुन्छन्। यो चुनावमा पनि अब आखिर तपाईँहरू दलीय रूपमा, स्पष्ट दलीय रूपमै प्रतिनिधित्व गरेर आउनु भएको छ भनेपछि त्यहाँभित्रको अन्तर्घात, दलभित्रैबाट घात अन्तर्घात होला भन्ने कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ तपाईँ?
आज मलाई माया गर्ने कतिले भन्नुहुन्छ भने लोकतान्त्रिक हजुरलाई माया गर्ने तपाईँका प्रति आस्थावानहरू कतै पनि भाङ्गिएनन् र तपाईँलाई घात भएन के भएन भने निश्चय पनि चुनाव तपाईँको पक्षमा छ र तपाईँको विरोधीहरू पनि यसैमा खेल्न खोजिरहेका छन् भन्नुहुन्छ। मैले उद्योग वाणिज्य सङ्घको चुनाव र हिजो भर्खर सम्पन्न भएको खानेपानी लगायत यस्ता सङ्घ संस्थाको चुनाव वा अरू अरू बेलाको चुनाव बिल्कुलै फरक छ। हामीसँग सीमित मतदाता हुनुहुन्छ जो वास्तवमै व्यवसाय बुझ्ने हुनुहुन्छ र उहाँहरूले कसलाई भोट दिने, राइट म्यान राइट प्लेस, यो मान्छे सक्षम छ भनेर उहाँहरूले चयन गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। र जसले जे भने पनि पढे लेखेका, व्यवसाय गरेका, 5 रुपियाँमा खरिद गरेर केही पैसा आम्दानी गरेर बेच्ने मतदाताहरू भएको नाताले मलाई यसमा चाहिँ घात अन्तर्घात कसैले के गर्छ जस्तो लाग्दैन। सबै स्वविवेक मतदाताले प्रयोग गर्नुहुन्छ भन्ने कुरा म एकदम दृढ छु।
जस्तो आफैमा पनि तपाईँ अहिले नेतृत्वका लागि चुनाव लडिरहँदा विगतको जस्तो प्रतिस्पर्धा सायद छैन, तपाईँले पनि महसुस गर्नुभयो होला होइन? एउटा ऐतिहासिक रूपमा एउटा महिला उम्मेदवारले नेतृत्वका लागि दाबी गरिरहनु भएको छ होइन?
हजुर
अब त्यसमा सहानुभूति हुन सक्ने अथवा त्यो प्रतिस्पर्धा त तपाईँलाई त मनमा त कतै भित्र त होला नि त, लागेको होला नि त, यो होइन कतै भन्ने के छ?
नै महिला उम्मेदवार हुनुहुन्छ, एकदम म महिलालाई एकदम सम्मान गर्ने, स्वागत गर्ने हो। म पनि आफ्नै व्यवसायमा आफ्नो श्रीमतीलाई, मम्मीहरूलाई एकदम जोड्दै आइरहेको छु र महिलालाई एकदम प्राथमिकता साथ अगाडि आउनुपर्छ भन्ने हो। तर महिलालाई अगाडि ल्याउने नाममा असक्षम मान्छे त्यो ठाउँमा पुग्यो भने उसले गर्ने, उसले निर्वाह गर्ने, उसले त्यो कर्तव्य हुन्छ वा उसले भोलि उसले उठान गर्ने विषयहरू सम्भवतः त्यो अनुसारको नहुन पनि सक्छ। त्यसैले म त के भन्छु भने राइट म्यान राइट प्लेस, सही मान्छे सही ठाउँमा आयो भने हिजो उद्योग वाणिज्य सङ्घमै हामीले पार्टीको नाममा विभिन्न मान्छेहरूलाई विभिन्न ठाउँमा उठायौँ र कतिले आफ्नो कार्यक्षमताका कारणले त्यो कामहरू सही तरिकाले निर्वहन गर्न नसकेको अवस्था पनि छ। त्यही भएर उद्योग वाणिज्य सङ्घ भनेको कोहलपुरको एउटा गर्विलो एउटा संस्था हो र भोलि अरू ठाउँमा जाँदाखेरि पनि म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो भनेर त्यहाँ आफूलाई प्रेजेन्ट गर्दाखेरि पनि समग्र कोहलपुरलाई प्रेजेन्ट गर्ने एउटा उम्मेदवार चाहिन्छ भन्ने मलाई लाग्दछ। म त के भन्छु भने मैले चुनाव जित्नु भनेको समग्र कोहलपुरलाई माया गर्ने व्यवसायीहरूले चुनाव जित्नु हो र म नेतृत्वमा आउनु भनेको उहाँहरू नेतृत्वमा आउनु हो। त्यही भएर उहाँहरूको समस्या म उद्योग वाणिज्यमा गएर के गर्छु भन्ने कुरै होइन, उहाँहरूको समस्या उहाँलाई म राखेर कसरी सल्भ गर्न सकिन्छ म त्यसरी नै समस्याको समाधान खोज्नेछु र
कङ्ग्रेसले उद्योग वाणिज्य सङ्घमा स्थापित गरेको हिजोको विरासत चाहिँ कायम रहन्छ, राख्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
मभन्दा पनि कोहलपुरका मतदाताहरू त्यो विषयमा एकदम ढुक्क छन् भन्ने मलाई लाग्दछ।